हे भगवान, जापानबाट फेरि एकदम ठुलो दुर्घटना भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सुनिदिनुहोला भन्न चाहन्छु। अमेरिकाको ममता काफ्लेको भन्दा पनि डरलाग्दो घटना घटेको छ। यो घटना चाहिँ जापानको चिबा प्रान्तको हो। जापानको चिबा प्रान्त स्थित नारासिनो सिटीमा बसोबास गर्दै आएका 21 वर्षे बादल छन्त्यालको दुःखद निधन भएको पुष्टि गरेको छ। स्थानीय प्रहरीका अनुसार घटनामा एक जापानिज युवतीसँग उनी लिभिङ टुगेदरमा बस्दै आएका थिए। उनको सम्बन्ध विगत एक वर्षदेखि चलिरहेको थियो। दुवैबीच करिब एक वर्षदेखि सम्बन्धमा रहेका पछिल्लो पटक होटलमा भेटघाटको क्रममा घटना घटेको बताइएको छ। है, तपाईहरू जापानमा आएर लिभिङ टुगेदर चाहिँ झ्याट्ट विश्वास गरेर कसैसँग पनि नबस्नुहोला। अनि उहाँ चाहिँ बित्नुभयो, उहाँलाई मैले हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु है। जापानमा चाहिँ नि यहाँ जापानिजहरू एकदम चाहिँ नि एकदम गतिला छन्, एकदम हँसिला छन् भनेर झट्ट विश्वास नगर्नुहोला के। यिनीहरूले मुखले मिठो बोले भन्दैमा विश्वास नगर्नुहोला। यिनीहरू बाहिर सो गर्दैनन्, उनीहरूले भित्रभित्र आफ्नो चाहिँ नि पीडाहरू गुम्साएर राखेका हुन्छन्। अनि केही कुरामा उनीहरूको र हाम्रो चाहिँ नि कुरा मिल्दैन, अथवा चाहिँ नि हाम्रो ल्याङ्ग्वेज मिल्दैन, हाम्रो चाहिँ नि भाषा मिल्दैन, अनि यिनीहरूको दिमाग सन्किन्छ, त्यहाँबाट चाहिँ नि जे पनि गर्न तयार हुन्छन् कि। जापानको चाहिँ नि यो चाहिँ हत्या मर्डर चाहिँ झट्टै हुँदैन, भयो भने फेरि यो भए भए त्यो सहनै नसक्ने हिसाबले हुन्छ। त्यही भएर चाहिँ नि हामी सजग रहनुपर्छ है। हजुरहरू आफ्नो करियर बनाउनु आउनुभएको, आफ्नो भविष्य बनाउन आउनुभएको है। आउने दिनहरूमा यस्ता घटना नघटुन् भन्न चाहन्छु।
हार्दिक श्रद्धाञ्जली बादल छत्याल। जसलाई माया गर्यौ उसैले तिम्रो प्राण लिइन्। आज तिमी यो संसारमा रहेनौ। जापानको चिबा प्रिफेक्चरमा बस्दै आएका बादल छत्याल र उनका दाई सामाजिक सञ्जाल टिकटकमा एकदमै रमाइलो खालका भिडियो बनाउने गर्थे। दाजुभाइले कहिले झगडा गरे जस्तो, कहिले दाजुले भाइलाई सिकाए जस्तो, सम्झाए जस्तो, कहिले आफ्नै भाषामा त कहिले आफूले कर्म गर्दै गरेको यही जापानिज भाषामा उहाँहरूले हामीलाई हँसाउनुहुन्थ्यो, इन्टरटेनमेन्ट दिनुहुन्थ्यो, खुब हाँसिन्थ्यो। कामले थाकेर थकित भएको यो शरीर, यी आँखा, जब यी दाजुभाइको भिडियो आउँथ्यो तब मजाले हाँसिन्थ्यो। तर आज उनी रहेनन्। उनलाई आफ्नै प्रेमिकाले चक्कु प्रहार गरेर ज्यान लिइन्। लगभग उमेरमा 30 वर्ष जति पुगेकी बादल छत्यालकी प्रेमिका जापानिज नागरिक थिइन्। गए राति बादल छत्याल र उनकी प्रेमिका एक होटलमा बस्ने निर्णय गर्छन्। त्यहाँ बस्नुको कारण चाहिँ एकचोटि भेट्ने, त्यो भेट चाहिँ लास्ट भेट, त्यस पछाडि उहाँहरूको एक अर्कामा सम्बन्ध नरहने गरी भेट गरौँ भन्ने सरसल्लाह भएर उहाँहरू एक होटलमा बस्न जानुभएछ। तर जहाँ बस्न गएका थिए ती प्रेम जोडी, त्यहीँनिर बादलको अन्तिम रात बन्यो, अन्तिम दिन बन्यो। बादल छत्याल म्याग्दी घर भई हाल जापानको चिबा प्रिफेक्चरमा अध्ययनको सिलसिलामा जापान आएका थिए। दाजु र भाइको कम्युनिकेसन एकदमै राम्रो थियो, एकदमै दामी लाग्थ्यो भिडियो, एकदमै राम्रो कन्टेन्ट क्रिएटर भन्थेँ म अहिले उहाँहरूलाई, साह्रै मन पर्थ्यो। दाजु एकदमै एक्टिभ, भाइ पनि एकदमै एक्टिभ। अब ती दाई एक्लो हुनुभयो, घरमा बाआमा एक्लै, बुढेसकालका सहारा छोराहरू सबै परदेशमा। बाआमाले एउटा छोरो गुमाउनु भयो, त्यो दाइले भाइ गुमायो। तर यो घटनाले हामी नेपालीलाई एकदमै ठुलो कुरा सिकाएको छ। यो घटनाबाट हामी नेपालीले सिक्नु धेरै कुराहरू छन्। केही बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू आफै जान्ने हुनुहुन्छ, आफै बुझ्ने हुनुहुन्छ। आफ्नै घर परिवार, आफ्नै देशभित्रका मान्छेमा त विश्वास हुँदैन, कसरी विदेशीलाई विश्वास गर्नुहुन्छ तपाईँ? यत्रो बुवा मम्मी घर परिवार छोडेर अर्काको देशमा कर्म गर्न आउनुभएको छ। एउटा प्रेमिका पनि नेपाली नै खोजौँ न। अनि दिदीहरू, मेरा बहिनीहरू, एउटा प्रेमी पनि नेपाली नै खोजौँ न। बादल छत्यालले न्याय पाउनुपर्छ। नेपाली धेरै हुनुहुन्छ जापानमा पनि, ठुलो ठुलो भाषा जान्नुभएका, बुझ्नुभएका वकिलहरू। तपाईँहरूले यसको बारेमा एकदमै खोजी निन्दा गरेर बादल छत्याललाई न्याय दिनुहोला। गए राति मृत्यु भएका बादल छत्यालको वैकुण्ठमा बास होस्। धेरै सम्झना बादल छत्याल, हार्दिक श्रद्धाञ्जली।